नमस्कार सम्पूर्ण साथीहरूमा, मेरो YouTube channel MM health and ल मार्फत यहाँहरूलाई म स्वास्थ्य तथा कानुनसँग सम्बन्धित विषयवस्तुहरूमा जानकारी गराइरहेको छु। आदरणीय साथीहरू, मेरो च्यानललाई माया गरी हौसला प्रदान गर्नुभएकोमा यहाँहरू सबैजनाप्रति हार्दिक आभार तथा हार्दिक नमन व्यक्त गर्दछु। साथै म तपाईँहरूसँग नियमित रूपमा विशेष गरी स्वास्थ्य क्षेत्रसँग सरोकार राख्ने, स्वास्थ्यलाई माया गर्ने र कानुनसँग विशेष जानकारी राख्ने साथीहरूका लागि यो मेरो युट्युब च्यानलले केही सहयोग मिल्ने कुरामा मैले विश्वास लिएको छु। साथीहरू, आज म तपाईँहरूसँग स्वास्थ्य आमा समूहको परिचय र गठन सम्बन्धी विषयमा केही छलफल गर्न गइरहेको छु। साथीहरू, हामी स्वास्थ्य सेवासँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूको लागि यसले एउटा इँटा थप्ने कुरामा म विश्वस्त छु। पक्कै पनि मैले तपाईँहरूमाझ मेरो युट्युब च्यानल मार्फत विभिन्न खालका स्वास्थ्यका गतिविधिहरूलाई सँगसँगै जोड्दै लिएर जानेछु। यहाँहरूको अपार माया, यहाँहरूको हौसला र यहाँहरूको सहयोगले मलाई यस्ता खालका भिडियोहरू अपलोड गर्नका लागि हौसला मिलेको कुराप्रति यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। साथीहरू, हामी स्वास्थ्य आमा समूहको परिचय र गठनको बारेमा आज कुराकानी गर्न गइरहेका छौँ। स्वास्थ्य आमा समूह भनेको के हो र यसको कसरी गठन गरिन्छ र स्वास्थ्य आमा समूहमा को को आबद्ध रहन्छन् भन्ने विषयमा यो विशेषमा हामी छलफल गर्नेछौँ। सँगसँगै स्वास्थ्य आमा समूहका मुख्य कामहरू के के हुन् भन्ने बारेमा हामी छलफल गर्नेछौँ। पक्कै पनि साथीहरू, समुदायको स्वास्थ्य सेवाको प्रवर्धनका लागि स्वास्थ्य आमा समूहको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ, जहाँ स्वास्थ्य आमा समूहको गठन र आमा दिदीबहिनीहरूको मुख्य कामको कारणले गर्दा आज हामीले स्वास्थ्य क्षेत्रमा निकै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरिरहेको कुरामा हामी दुईमत छैनौँ। तपाईँ हामी सबैलाई जानकारीमा रहेको विषय स्वास्थ्य सेवा। स्वास्थ्य सेवाभित्र पनि धेरै प्रकारका आमा दिदीबहिनीहरू, गर्भवतीहरू, सुत्केरीहरू, बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धाहरू, किशोर किशोरीहरू, प्रौढ अवस्थाका व्यक्तिहरू, समग्र सबै जनताको स्वास्थ्यको हितको लागि स्वास्थ्य आमा समूहले अमूल्य योगदान गरेको कुरा हामी सबैले जानकारीमा हाम्रो सामु छर्लङ्ग छ। आदरणीय साथीहरू, तपाईँहरूले यो मेरो भिडियोलाई तपाईँहरूको स्वास्थ्य आमा समूहको बैठक, स्वास्थ्य संस्थाहरूका तालिम गोष्ठी तथा स्वास्थ्य महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको तालिमको सन्दर्भमा पनि यसलाई प्रयोगमा ल्याउन सक्नुहुनेछ। यसले तपाईँहरूलाई केही न केही रूपमा सहजीकरण गर्ने कुरामा मैले विश्वस्त लिएको छु। आदरणीय साथीहरू, हामी सबैलाई जानकारीमा रहेको विषय स्वास्थ्य आमा समूहको गठन र परिचयको बारेमा हामी कुराकानी गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो कुरा, समुदायमा स्वास्थ्य आमा समूह हामीसँग छ कि छैन भन्ने कुराले पनि प्रभाव बनाउँदछ। पक्कै पनि हामी सबै वडाहरूमा एकजना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका बराबर एउटा आमा समूहको गठन भइसकेको छ। नेपालमा 2045 सालमा जब महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रमको शुभारम्भ भयो, त्यसपछि क्रमशः रूपमा स्वास्थ्य आमा समूहको गठन भइरहेको कुरा हामी सबैलाई जानकारी छ। स्वास्थ्य आमा समूहले जनताको हितको लागि काम गर्ने भएको हुनाले गर्दा स्वास्थ्य आमा समूह महत्त्वपूर्ण हो भन्ने कुरामा हामीले केही कुराहरू भुल्नु हुँदैन। यति कुरा मैले यहाँलाई जानकारी गराउँदै राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम रणनीति 2067को पहिलो संशोधन 2076ले स्वास्थ्य आमा समूहको गठनको सम्बन्धमा केही व्यवस्थापन गरेको छ। ती व्यवस्थाहरूको बारेमा म यहाँहरूसँग केही जानकारी गराउनेछु। आदरणीय साथीहरू, यहाँहरूलाई म हार्दिक स्वागत पनि गर्दछु, हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्दछु। साथीहरू, आज म तपाईँहरूसँग welcome गर्दै मैले विशेष गरी हजुरहरूसँग स्वास्थ्य आमा समूहको बारेमा कुराकानी गरिरहेको छु। आदरणीय साथीहरू, तपाईँ हामी सबैले एउटा चित्र यहाँ अगाडि देखिएका छौँ। यो चित्रले पनि हामी सबैलाई एउटा छर्लङ्ग खालको एउटा फिगर दिएको कुरामा हामी दुई मत छैनौँ। आदरणीय साथीहरू, एउटा स्वास्थ्य आमा समूहको प्रभावकारी बैठक सञ्चालनका लागि हामीले प्रभावकारी रूपमा केही कामहरू भने गर्नुपर्ने हुन्छ। स्वास्थ्य आमा समूहको बैठक व्यवस्थापनको विषयमा पनि हामीले जानकारी हासिल गर्नुपर्ने हुन्छ। कुनै पनि बैठकको शुभारम्भ गर्नभन्दा अगाडि बैठक पहिले के गर्ने, बैठकको बेलामा के गर्ने, बैठक पश्चात के गर्ने भन्ने कुरामा पनि हामी एकदमै जानकारीमा रहनुपर्ने हुन्छ। आदरणीय साथीहरू, म तपाईँहरूलाई केही समय पश्चात हामीले बैठकको प्रभावकारी व्यवस्थापकीय हिसाबले र कार्यक्रम सञ्चालनको एउटा मोडेल पनि मैले यहाँहरूसँग प्रस्तुत गर्नेछु। समय केही पर्खनु पर्ने हुन्छ साथीहरू। आदरणीय साथीहरू, हामीले स्वास्थ्य आमा समूहको बैठकलाई जति प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ त्यसको प्रतिफल पनि ज्यादै नै मिठो हुन्छ।
आज हामीले स्वास्थ्य आमा समूहका दिदीबहिनीहरूको कामको कारणले गर्दा आज हामी धेरै खुसी भएका छौँ, जहाँ बालबालिकाहरूमा हुने रोगहरूको दर अनि खोपको जुन नछुटेको कुराहरू पनि हामीले बुझिरहेका छौँ। यो एउटा आमा समूहको बैठक बसिरहेको दृश्य हो। यहाँ सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाले आफूले स्वास्थ्य शिक्षा दिइरहनु भएको छ भने आमा समूहका पदाधिकारीज्यूहरूले त्यो स्वास्थ्य शिक्षालाई ग्रहण गरिरहनु भएको छ। यो चित्रले हामी सबैलाई एउटा बैठकको नमुनाको रूपमा कसरी बस्ने पोजिसनको बारेमा जानकारी गराउनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले आफ्नो कार्यक्षेत्रमा रहेका प्रजनन उमेर पुगेका 15 वर्षदेखि 49 वर्षसम्मका महिलाहरू, जस्तै भर्खरै विवाहित गरेका महिलाहरू, 5 वर्षभन्दा मुनिका बालबालिकाकी आमा, किशोरीहरू, शिशु जन्माएर अनुभव भइसकेका आमाहरू र 60 वर्षमाथिका महिलाहरू स्वास्थ्य आमा समूहका सदस्य हुन्छन् भन्ने कुरामा हामीले जानकारी राख्नुपर्ने हुन्छ। स्वास्थ्य आमा समूहको पदाधिकारीहरूमा को को हुन्छन् भन्ने कुराले पनि हामीलाई प्रभाव बनाउँछ। आदरणीय साथीहरू, मैले तपाईहरुलाई के जानकारी गराउँदछु भने स्वास्थ्य आमा समूहमा कम्तीमा पनि 15 जनाको एउटा सदस्यहरू हुनुपर्छ। उक्त समूहका सदस्यहरूमध्ये एकजना अध्यक्ष र आवश्यकता अनुसार अन्य पदाधिकारी रहने कुराहरूमा हामीले कदापि यस्ता कुराहरू भुल्नु हुँदैन। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले सदस्य सचिवको रूपमा त्यो स्वास्थ्य आमा समूहको काम गर्नुहुन्छ भन्ने कुरा पनि हामी जानकारी हासिल भइसकेको छ। आदरणीय साथीहरू, अब म तपाईहरुलाई यो स्वास्थ्य आमा समूहको गठन कसरी हुन्छ भन्ने कुरामा केही स्लाइड मार्फत जानकारी गराउनेछु। पहिलो कुरा, राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम रणनीति 2067 को पहिलो संशोधन 2076 अनुसार स्वास्थ्य आमा समूहको गठन यसरी हुन्छ। पहिलो नम्बरमा समुदायको सहभागितामा स्थानीय स्वास्थ्य संस्थाको स्वास्थ्य कार्यकर्ताले प्रजनन उमेरका महिलाहरूलाई समावेश गरी समुदायमा स्वास्थ्य आमा समूहको गठन गर्नेछन्। उक्त स्वास्थ्य आमा समूहमा एकजना अध्यक्ष र आवश्यकता अनुसार अन्य पदाधिकारीहरू रहने व्यवस्था छ। आदरणीय साथीहरू, स्वास्थ्य आमा समूहमा कम्तीमा पनि 15 जना सदस्यहरू हुनेछन्। सीमान्तकृत, लोपन्मुख तथा सेवाको पहुँचबाट टाढा भएका महिलाहरूलाई पनि स्वास्थ्य आमा समूहमा सहभागी हुन उत्प्रेरित गर्नुपर्छ। हामी सबैले जानकारीमा के राख्नुपर्ने हुन्छ भने जब मानिसहरूलाई स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा जानकारी प्राप्त हुन्छ तब उहाँहरू आफै स्वास्थ्य आमा समूहको बैठकमा आबद्ध हुनुहुन्छ। कतिपय आमा दिदीबहिनीहरूलाई अझै पनि स्वास्थ्य आमा समूहको बैठकको प्रभावकारिता, त्यहाँको काम र त्यसका फाइदाहरूको बारेमा जानकारी छैन। त्यसै कारणले गर्दा हामी स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मी र समुदायका आम नागरिकहरूले यो विषयमा जानकारी राख्नका लागि अति आवश्यक भएकोले पनि मैले यो भिडियोलाई यहाँ अपलोड गर्न गइरहेको छु। स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका महिला दिदीबहिनीहरूलाई स्वास्थ्य आमा समूहको बैठकमा सहभागी गराएर स्वास्थ्य प्रवर्धनका क्षेत्रमा हामीले अमूल्य योगदान गर्न सक्छौँ। उहाँहरूको जनजीविकासँग सम्बन्धित विषयवस्तुमा पनि छलफल गर्न सक्छौँ। स्वास्थ्य आमा समूहको बैठकमा जीविकोपार्जनदेखिका अन्य आधारभूत कुराहरूको बारेमा पनि एक आपसमा हामी आफ्ना अनुभवहरू आदान प्रदान गर्न सक्छौँ। यो यस्तो खालको प्लेटफर्म हो जसले आमा दिदीबहिनीहरूको सर्वोत्तम हितको लागि काम गर्नेछ। आवश्यकताका आधारमा हामीले स्वास्थ्य संस्थाका कर्मचारीहरू, जनताका प्रतिनिधिहरू, शिक्षक शिक्षिकाहरू या तपाईँ हामीलाई आवश्यक पर्ने प्रबुद्ध व्यक्तिहरूलाई हामीले आमन्त्रण पनि गर्न सक्नेछौँ, जसको कारणले गर्दा एकै समयमा धेरै मान्छेहरूलाई यसले सूचना प्रवाह गर्नमा योगदान मिल्ने कुरामा हामी दुईमत छैनौँ। आदरणीय साथीहरू, प्रत्येक आमा समूहले तोकेको योग्यता पुगेका सदस्यहरूमध्येबाट एकजना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको छनौट गर्नेछ, जसले स्वास्थ्य आमा समूहमा सदस्य सचिवको रूपमा कामकाज गर्नुहुनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रमले समग्र स्वास्थ्य क्षेत्रको सुधारका लागि एउटा महत्त्वपूर्ण योगदान गरेको छ। समुदाय स्तरका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको काम अत्यन्त महत्त्वपूर्ण र उच्च मूल्याङ्कन योग्य छ। त्यसै कारणले गर्दा हामीले अर्को कुरा के बोल्नु हुँदैन भने स्वास्थ्य आमा समूहका कामहरूको बारेमा पनि हामी जानकारी हासिल गर्नुपर्ने हुन्छ। एकले थुकी सुकी सयौँले सुकी नदी भन्ने भनाइ हामीलाई ताजै छ। आदरणीय साथीहरू, स्वास्थ्य आमा समूहको महत्त्वपूर्ण भूमिका छ। अघि हामीले देखेको चित्रमा जसरी बसोबास गरिराख्नुभएका आमा दिदीबहिनीहरूलाई त्यो समूहको बारेमा जानकारी राम्रो हुनुपर्ने हुन्छ। एउटा कुरा हामीले तोकिएको मापदण्ड अनुसार हामीले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको छनौट गर्ने काम पनि स्वास्थ्य आमा समूहभित्रै पर्छ। उहाँहरूले स्वास्थ्य आमा समूहको निर्णयका आधारमा योग्यता पुगेका आदरणीय दिदीबहिनीहरूलाई महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको रूपमा छनौट गर्नुहुनेछ।
यसै गरी महिनामा कम्तीमा एकपटक वा आवश्यकता अनुसार बैठक राखी स्वास्थ्यको बारेमा समग्र कुराकानी गर्नुहुनेछ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अर्को कुरा, वर्षको अन्तिममा एकपटक आमा समूहको अध्यक्षले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको कामको समीक्षा गर्नुहुनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको कामको समीक्षा गरी सम्बन्धित स्वास्थ्य संस्थालाई जानकारी पनि हामीले गर्नुपर्ने हुन्छ भन्ने कुरामा भुल्नु हुँदैन। बैठकमा स्वास्थ्यकर्मी र अन्य सरकारहरूलाई समेत हामी आमन्त्रण गरेर छलफलमा सहभागी गराउन सक्छौँ। अर्को कुरा, स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू गर्ने, राष्ट्रिय कार्यक्रमहरूमा सहयोग गर्ने, सरसफाइका कार्यक्रमहरू गर्ने, पोषण जस्ता कार्यक्रमहरूमा एक खालको चाहिँ त्यहाँनिर छलफल गराउने र सेयरिङ गर्न पनि सकिन्छ। आदरणीय साथीहरू, आज मैले तपाईँलाई स्वास्थ्य आमा समूहको गठन र स्वास्थ्य आमा समूहको परिचयको बारेमा कुराकानी गरेँ। अब म तपाईँहरूलाई आज यति नै जानकारी गराउँदै मेरो यो भिडियोलाई हेरिदिनु भएकोमा यहाँहरूप्रति एकदमै हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। र मेरो यो सेसन हेरिसकेपछि यहाँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यहाँहरूले सब्सक्राइब गरिदिनु होला। लाइक गर्न र कमेन्ट गर्न नछुटाउनु हुन पनि म यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्दछु। सँगसँगै मेरो यो भिडियोलाई यहाँहरूले ग्रुप मार्फत यहाँहरूले सेयर बटन थिचेर सेयर गरेर धेरै आदरणीय व्यक्तिहरूसँग पुर्याउनु हुने कुरामा मैले विश्वास राखेको छु। यहाँहरूको अटुट माया, यहाँहरूको हौसलालाई मैले सदैव आत्मसात गरेको छु। आदरणीय साथीहरू, अर्को भिडियोमा म आमा समूहमा काम गर्दा हुने फाइदा र स्वास्थ्य आमा समूहको बैठक बस्नु अगाडि गर्नुपर्ने केही तयारीको विषयमा जानकारी गराउनेछु। मेरो च्यानल हेर्दै गर्नुहोला भन्दै आज म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, सबैको जय होस्।